हेलो एभ्रिवान, यदि हजुरलाई बोन्ड भ्यालुएसन निकाल्न गाह्रो लाग्छ भने this video is for you and only you. हामी आज पढ्न जाँदैछौँ एउटा बोर्डमा आएको इम्पोर्टेन्ट क्वेसन छ। यसमा हामी आज बोन्ड भ्यालुएसन निकाल्छौँ। सो यदि हजुर प्लस टू लेभल पढ्दै हुनुहुन्छ अर इभन ब्याचलर्स लेभलमा बिबिएस, बिबिए, बिबिएम होइन, अर इभन मास्टर्स लेभलमा पनि हजुरले बोन्ड भ्यालुएसन सम्बन्धी केही टपिक पढ्दै हुनुहुन्छ भने यो भिडियो आज हेर्नुभयो भने चाहिँ I can guarantee that हजुरलाई बोन्ड भ्यालुएसन गाह्रो लाग्दै लाग्दैन। So it will be most easy के। Of course it's easy, of course है। So it will be 100% easy, more easy हुनेछ। ल, सो ढिला नगरिकन पहिला क्वेसन बुझौँ, त्यसपछि हामी सोल्युसन गरौँला। त्योभन्दा अगाडि पनि I will request you to bring copy pen है। जस्ट यो भिडियो हेरे मात्रै हुँदैन, ब्रिङ कपी पेन र सँगै गरौँ है त। So here is the question. माथि मैले ल्याएको छु बिबिएस सेकेन्ड इयरको रिसेन्ट बोर्ड इक्जाम क्वेसन 2018मा सोधेको है। सो यो छ क्वेसन नम्बर 15मा सोधेको छ, बिबिएस सेकेन्ड इयरको 2018को क्वेसन नम्बर 15मा है। सो मैले फेरि पनि भनिहालेँ, सिमिलर क्वेसन अरू लेभलमा मजा सोधिन्छ है, होला थोरै सजिलो सोध्ला, थोरै गाह्रो सोध्ला, बट the thing is यो धेरै नै इम्पोर्टेन्ट पार्ट हो कि सबैतिर सोधिन्छ नि, मास्टर्स लेभलमा पनि प्लस टू लेभलमा पनि है। सो ध्यान दिउँ, प्लिज फोकस है, focus focus. So what I want from you is just invest 10 to 15 minutes, no more है, 10 to 15 minutes and I'm sure that you will मजाले will understand this है। फोकस गरौँ। क्वेसनमा के भनेको छ पहिला मजाको क्वेसन बुझौँ है। So suppose Bagmati Textile Company sold an issue of bonds with 10 year maturity, Rs 1000 par value and 10% coupon rate and annual interest payment. So के भनेको छ, बागमती टेक्सटाइल कम्पनीलाई चाहिँ पैसा चाहिएको रहेछ। So think from that perspective है। बागमती टेक्सटाइल कम्पनीलाई पैसा चाहिएको छ, they are selling bond. Bond भनेको सिम्पल के हो त, एउटा डेट इन्स्ट्रुमेन्ट नै हो, लोन लिएको जस्तै हो। के गर्यो त, पब्लिकसँग लोन लिएको छ, कति इयर्सको, 10 इयर्सको, म्याच्योर टाइम पिरियड चाहिँ 10 इयर्स छ। अनि एउटा बोन्डको भ्यालु कति छ, 1000 पार भ्यालु छ। एक किताब बोन्डको भ्यालु 1000, युजली त्यही नै हुन्छ, नेपालमा पनि त्यही नै हो। भेरियस ब्याङ्क्सहरूले इस्यु गरेको छ होइन। हजुरले नेप्सेमा हेर्नुहुन्छ भने चाहिँ धेरै ब्याङ्कहरूले चाहिँ डिभेन्चर इस्यु गरेको छ, सबैको पार भ्यालु चाहिँ 1000 नै हो है। अर्को 10% कुपन रेट भनेको छ, यो भने के हो त, यो भनेको चाहिँ यदि हजुरले यो एज अ इन्भेस्टर हजुरले यो कम्पनीको चाहिँ बोन्ड किन्नुभयो भने चाहिँ you will get return of 10% भनेको। सो 1000 रुपियाँ किन्नु भएको छ भने चाहिँ एभ्री इयरको एन्डमा you will get 10% of 1000, that is 100 rupees इन्भेस्टमेन्टको return. अब कम्पनी पोइन्ट अफ भ्यूबाट that is लोनको इन्ट्रेस्ट तिरेको, सो इन्ट्रेस्टको एक्सपेन्सेस भयो है। अनि annual interest payment, so they will pay interest annually, so once a year they will pay it है। अनि if investor require rate of return on such bond is 12%, at what price would bond sell? अब एज अ इन्भेस्टर है, अब as a investor if you want return from such bond is 12% भनेको चाहिँ हजुरले अरू अरू बोन्ड हेर्नुभयो कि मार्केटमा अरू अरू बोन्ड, अरू कम्पनीले पनि त बोन्ड बेचिरहेको छ। सो they उनीहरूको रिटर्नमा चाहिँ यसो हेर्दाखेरि you found like 12% छ यसो। सो यदि सो के भयो त, अब अरूले 12% दिएको छ भने यसले 10% दिँदामा मैले किन्नै पर्छ भन्ने छैन। सो कति रुपियाँ हुँदा चाहिँ किन्छु त भनेर सोधेको छु क्या। सो हजुरको रिक्वायर कति भयो त, 12%। So you wanting to at least 12% return के। सो यदि 12% रिटर्न चाहनुहुन्छ भने चाहिँ यो बोन्ड हजारमै किन्न रेडी हुन्छ त? अफकोर्स हुन्न, त्योभन्दा कम नै चाहन्छु। किन त कम भन्दाखेरि चाहिँ हाम्रो यसले दिने यो बोन्डले दिने रिटर्न त दसमा 10% हो, तर हजुरलाई चाहिएको त अझै बढी छ, 12% चाहिएको छ, that means 2% बढी चाहिएको छ भने चाहिँ यसले हजारभन्दा कम नै भेट्नुपर्छ। सो एन्सर चाहिँ स्योर छु कि म हजारभन्दा कम हुनुपर्छ पहिला बोन्ड। सो यदि हजारभन्दा कम छ भने चाहिँ I will surely by. अब कति छ let's calculate होइन। त्यसपछि अर्को भनेको बीमा सोधेको छ, if actual price is 900, calculate yield to maturity. यदि यसको प्राइस चाहिँ 900 छ भने चाहिँ अफकोर्स किनिन्छ होला, अफकोर्स होइन, I think किनिन्छ जस्तो लाग्छ। सो किनियो भने चाहिँ यिल्ड टु म्याच्युरिटी निकाल्नु पर्यो। त्यो भनेको चाहिँ यदि हजुरले यो मार्केटमा 900 बिकिरहेको छ र किन्नुभयो भने चाहिँ र मार्केटको यो 10 वर्ष कति छ, 10 इयर्स म्याच्योर पिरियड छ, सो 10 इयर्ससम्मै हजुरले होल्ड गर्नुभयो भने चाहिँ कति रिटर्न पाउनुहुन्छ त, त्यो निकाल्नु पर्ने हुन्छ है। वाइटिएम त्यो चाहिँ लास्ट पार्ट भयो। अब यो सो ए को 4 मार्क्स भयो, बी गरेको 6 मार्क्स। I think अब क्वेसन हजुर क्लियर हुनुभयो होला। सो let's do, पहिला गिभन लेखौँ, त्यसपछि गरौँ है त। ल गर्न रेडी हो नि, पेन कपी सँगै छ नि है, ल ध्यान दिउँ गरौँ है त। सो फोकस फोकस है, फोकस गाइज। ल सो फर्स्टमा गिभन लेखौँ, के के दिएको छ गिभन लेखौँ है। सो गिभन हाम्रो केसमा फर्स्टमा दिएको छ 10 इयर दिएको छ, म्याच्युरिटी भनेको यो भनेको टाइम पिरियड भयो, सो म्याच्योर टाइम भयो अथवा टाइम पिरियड लेख्दा पनि केही फरक पर्दैन, म्याच्युरिटी टाइम अथवा टाइम पिरियड यो एन भ्यालु दिएको छ, that is 10 years. Then अर्को दिएको छ 1000 पार भ्यालु भनेको छ, यसलाई पार भ्यालु पनि भनिन्छ अरू म्याच्युरिटी भ्यालु पनि भनिन्छ, सेम कुरा है।
यो क्यापिटल एम हुन्छ म्याच्युरिटी भ्यालु। अर्को दिएको छ 10% दिएको छ coupon rate, that is coupon rate हो। सो त्यही लेखौँ coupon rate, coupon rate symbol I हुन्छ, स्मल I. यसको दिएको छ 10%। भनेपछि कुपन रेटको हेल्पबाट के निकाल्छौँ हामी? कुपन एमाउन्ट वर्ष कति पाउनुहुन्छ त? 1000 रुपियाँ किन्दै हुनुहुन्छ भने 10% कति फेरि पाउनुहुन्छ हो, त्यो एमाउन्ट निकाल्छौँ कुपन एमाउन्ट। यो चाहिँ क्यापिटल I है, यो भनेको 10% इन्टु म्याच्युरिटी भ्यालु अथवा बोन्ड यो पार भ्यालु है, that is RS 100 rupees. ल अर्को दिएको छ एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको छ, फाइन ठिक छ, सेमी एनुअल रहन्छ, एनुअल रहेछ, ठिक छ। अब निकाल्नु पऱ्यो के हो त? If the investor require rate of return on such bond is 12%, यदि रिक्वायर रेट अफ रिटर्न चाहिँ 12% हो भने चाहिँ बोन्डको भ्यालु कति हुन्छ, बोन्ड कतिमा बेच्छ, बिकिन्छ भनेर सोधेको छ है। ल सो हाम्रो ए को लागि if investors require rate of return that is KD है, सिम्बल चाहिँ कति छ 12% भने then value of bond VD is calculated as below। ल हामी क्यालकुलेसन गर्छौँ है त। ल हामी VD को फर्मुला हाल्यौँ है, सिम्पल फर्मुला छ VD। अब मैले एभ्री टाइम भिडियो बनाउँदा भनिदिएको छु बोन्डको भ्यालु भनेको फ्युचर रिटर्नको आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्ने हो। सो बोन्डमा इन्भेस्ट गर्दा के के रिटर्न पाइन्छ त? एउटा भनेको एभ्री इयर यसमै देख्न सकिन्छ, every year we will get 100 rupees interest. So एउटा त्यो भयो, त्यसको आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। सो यो भनेको त आई हो, सो I into यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। Since we get this amount every year, so equal time इन्टरभलमा equal amount we will be receiving. So यसलाई भनिन्छ एन्युटी भनिन्छ। सो एन्युटीमा यदि हामी प्रेजेन्ट भ्यालु निकाल्दैछौँ भने कुन टेबल युज गर्छौँ त? Present value interest factor of annuity. So PVIFA, so त्यही नै भयो। अनि यहाँ केडी भयो र एन प्लस अरू के पाउँछौँ त हामीले बोन्डमा इन्भेस्ट गरेपछि? At the end of maturity हामीले म्याच्युरिटी भ्यालु अथवा पार भ्यालु फिर्ता पाउँछौँ। हो, त्यो कहिले पाउँछ त? 10th इयरको यस केसमा होइन, सो 10th इयरको एन्डमा पाउँछौँ। सो एकचोटि मात्रै पाउने हो नि त, त्यसको आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। सो यो एउटा एमाउन्टको आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्नु छ भने सिम्पल PVIF मात्रै टेबल युज गर्छौँ अथवा PVIF निकाल्छौँ त्यो भ्यालुको चाहिँ। सो 1000 अथवा एम भनेको एम इन्टु PVIF मात्रै लेख्छौँ है, झुकेर फेरि यहाँ एन नलेखौँ है त, यसो ए नलेखौँ है। ल अब सुरु गरौँ, भ्यालु हालौँ। आईको भ्यालु कति छ हाम्रो केसमा? 100 रुपिस छ, इन्टु PVIFA KD कति छ हाम्रो केसमा? केडी दिएको छ 12%, सो 12% र टाइम पिरियड कति छ? 10 इयर्स छ, so 10 years plus M value भनेको कति छ हाम्रो? 1000 हो यो, सो 1000 इन्टु PVIF फेरि पनि 12% कमा 10। ल अब भ्यालु खोज्नु पऱ्यो हामीले, यो दुवै भ्यालु खोज्नु पऱ्यो हामीले होइन। यो PVIFA टेबलमा यो भ्यालु खोज्नु पऱ्यो र यो PVIF टेबलमा खोज्नु पऱ्यो। 12% लाइनमा गएर 12%मा गएर 10 इयरमा कति छ भ्यालु खोज्नु पऱ्यो, खोजौँ। सो पहिला यो भ्यालु देखाउँ, अरू भ्यालु चाहिँ हालिदिउँ। This one है, 100 इन्टु कति आउँछ त्यो हेरौँ ल, अनि 1000 इन्टु कति आउँछ ल हेरौँ ल। फर्स्टमा PVIFA table हेरौँ है त, PVIFA ल PVIF नै हेरौँ के फरक पऱ्यो होइन। PVIFमा 12% चाहियो, 12 भनेपछि नेक्स्ट पर्सेन्ट नेक्स्ट पेज जानु पऱ्यो है। सो 12% भेटियो, ल 12% भेटियो, 12% 12% ल। सो यहीँ देखाउँ है त, 12% भयो, 12% भयो। 12%मा हामीले कति छ? 10 इयर निकाल्नु पर्ने छ, 10 इयर भनेपछि यो भयो 0.3220 होइन त, 0.3220 यहाँ भयो 0.3220। ल PVIF निकाल्यो, अब PVIFA चाहियो, PVIFA अर्को पार्ट अर्को टेबल हो, टेबल 2। सो PVIF table भेटियो। यसमा के छ हाम्रो? यसमा पनि 12%, यहाँ त 10% छ, भने नेक्स्ट पेज जानु पऱ्यो, नेक्स्ट पेज 12% यहाँ भयो र 10 इयर 12 10 यहाँ छ। सो दुवै कम्बाइन भयो कि पायो। ल सो this means 5.6502 है त, यो भएर हाल्नु पऱ्यो 5.6502, 5.6502 डन। ल अब क्यालकुलेसन गरौँ, सिम्पल मल्टिप्लाई गरिदिउँ, 100 इन्टु 5.652 100 into 5.65002 plus 1000 into 0.322। ल आउँछ, कति आउँछ त एमाउन्ट? RS 887.02। ल जम्मा यति रहेछ है। सो यही भयो हाम्रो भ्यालु अफ बोन्ड। सो लेख्नु पर्यो, यदि हाम्रो मार्केट अफ रिटर्न चाहिँ 12% छ, इन्भेस्टर रिक्वायर्ड 12% छ भने चाहिँ bond should sell at price of 887.02 लेखौँ ल। So if investors require rate of return is 12%, then the bond will be sold at price of RS 887.02। ल डन। मैले अघि भनेको थिएँ नि हजारभन्दा कम नै हुनुपर्छ भनेको थिएँ, भयो नि एन्सर जस मिल्छ भने थाहा हुन्छ कि यहीँबाट। ल यति गरेको कति आयो त हाम्रो 4 मार्क्स छ नि त। ल सो 4 मार्क्स, हाम्रो 4 मार्क्स डन। ल बधाई सबैलाई, अझै पनि बाँकी छ, 6 मार्क्स बाँकी नै छ, ध्यान दिउँ है। अब 10 more minutes, focus focus guys focus. ल सपोज यही क्वेसनमा सोधेको छ भ्यालु अफ बोन्ड चाहिँ 887.02 आइहाल्यो। अब किन्ने कि नकिन्ने सोधेको छ, किन्नुहुन्छ त? मार्केटमा कति छ त? 900 भनेको छ होइन, 900मा बिक, अब यहाँ नेक्स्ट पार्टमा 900 भनेको छ, एक्चुअल प्राइस 900 भनेको छ, किनिन्छ होला त? यदि मार्केटमा 900मा बिकेको भए किनिन्छ? किनिँदैन। हजारमा त झन् किन्ने कुरै भएन, किनकि हाम्रो एक्सपेक्टेड यसको रिक्वायर्ड 12% अनुसार चाहिँ यसको भ्यालु चाहिँ जम्मा 887 रुपिस छ। भनेपछि योभन्दा कम भए पो किन्ने हो त, अथवा यही प्राइस भए पो किन्ने हो त, योभन्दा बढीमा त किन्दैनौँ अफकोर्स। सो यदि क्वेसनमा यो पनि सोध्न सक्छ है भनेर चाहिँ मैले भनिदिइहालेको है, यो पार्ट दो यहाँ सोधेको छैन। ल अब अर्को बीमा के सोधेको छ त? हाम्रो बीमा भनेको छ if actual price is 900 calculate Y2M। So यदि 900 रुपियाँ छ भने मार्केटमा यसको प्राइस चाहिँ 900 रुपियाँ छ भने हामीलाई YTM निकाल्नुपर्ने छ, यिल्ड टु म्याचुरिटी। अब मैले भर्खर भनिहालेँ 900मा अफकोर्स किनिँदैन होइन, किनिँदैन। हाउएभर सपोज किन्यो, ल ठिक छ, किन्यो भने र किनेर पनि हामीले 10 वर्षसम्म होल्ड गऱ्यो भने चाहिँ अब चाहिँ हजुरको एनुअल रिटर्न कति हो त? हो त्यो निकाल्ने भनेकै यिल्ड टु म्याचुरिटी हो। नाम हेरौँ न, यिल्ड भनेको रिटर्न हो, टु म्याचुरिटी। सो म्याचुरिटीसम्म होल्ड गर्दाखेरि हजुरले वर्षमा कति पर्सेन्ट रिटर्न पाउनुहुन्छ त, यिल्ड पाउनुहुन्छ त, हो त्यो कुरा चाहिँ निकाल्नुपर्ने छ YTM गरेर है। YTM निकालेर अब YTM कसरी निकाल्ने त? त्यहाँ स्टेप हुन्छ है। सो फर्स्टमा हामी के गर्छौँ भन्दा चाहिँ एप्रोक्सिमेट YTM निकाल्छौँ। कति हो त एप्रोक्सिमेट YTM होइन? सो एप्रोक्सिमेट रेट निकाल्छौँ, त्यो रेट चाहिँ एउटा फर्मुलाबाट निकाल्छौँ। त्यसपछि आएर के गर्छौँ भन्दा चाहिँ त्यो फर्मुला एप्लाई गरेर एउटा कुनै रेट आउँछ, सपोज आयो 9.5। अब के गर्छौँ भन्दा चाहिँ एक्चुली 9%मा हामीले यसको प्रेजेन्ट भ्यालु निकाल्छौँ, यही भ्यालु अफ बोन्ड निकाल्छौँ, अनि फेरि एकचोटि 10%मा निकाल्छौँ भ्यालु अफ बोन्ड, र दुवैको भ्यालु अफ बोन्ड युज गरेर चाहिँ हामी इन्टरपोलेसन गर्छौँ, जुन हामीले के गरेको छौँ त अगाडि क्यापिटल बजेटिङ पढ्दा पनि गरेको थियौँ। क्यापिटल बजेटिङमा इम्पोर्टेन्ट पार्ट हो, IR निकाल्दाखेरि इन्टरपोलेसन गर्छौँ। हो त्यस्तै गरी यहाँ पनि त्यही नै गर्छौँ, हामीले इन्टरपोलेसन गर्छौँ दुवै रेटको, हामी दुवै रेट युज गरेर भ्यालु अफ बोन्ड निकालेपछि है त। ल सो हजुरले स्टेप बुझ्नुभयो, त्यसपछि आएर अब I think हजुरले गर्नु सक्नुहुन्छ। ल ध्यान दिएर गरौँ पनि है त। Let's get started. So फर्स्टमा एप्रोक्सिमेट YTM निकालौँ है। सो बीमा, सो बीको लागि if actual price is 900, ल so if actual price is RS 900, then yield to maturity, that is YTM है, is calculated as below। ल यसरी निकाल्छौँ है। सो फर्स्टमा हाम्रो एप्रोक्सिमेट YTM निकालौँ। ल फर्मुला के हो त एप्रोक्सिमेट YTM को? एप्रोक्सिमेट YTM हाम्रो सिम्पल फर्मुला छ। ल हालौँ फर्मुला। हाम्रो फर्मुला भनेको I plus अर्को रिटर्न के पाउँछौँ त हामीले पाउने भनेको म्याचुरिटी भ्यालुमा पाउने हो माइनस प्राइस किन प्राइस गरेको भन्दाखेरि चाहिँ सिम्पल म्याच्योर भयो भने त 1000 हो, किन्दैछौँ 900 भने 100 रुपियाँ फाइदा भयो। अब यो 100 रुपियाँ फाइदा त हाम्रो 10 इयरको टाइम इन्टरभलमा पाउने हो नि त। सो एभ्री इयर कति पायो भने त डिभाइड गर्नु पऱ्यो, त्यही भएर एनले डिभाइड गर्नु पऱ्यो। So divide by N whole divided by है। अब यसमा भनेको simple M plus 2 price into so divide by 3 गर्छौँ। ल यसरी चाहिँ हामीले एप्रोक्सिमेट वाइटिएम निकाल्छौँ त। निकालौँ त। ल भ्यालु हालौँ है, सिम्पल छ भ्यालु। I भनेको हाम्रो केसमा कति छ, अगाडि हामीले आई निकालेको थियौँ 100 रुपिस होइन त। सो 100 प्लस एम भनेको 1000 भयो, 1000 माइनस प्राइस कति हो आज तिर्ने प्राइस त 900 हो। सो 900 डिभाइड बाई कति इयर्स हो, 10 इयर्स होल्ड गर्छौँ, divided by whole divided by M फेरि पनि 1000 plus 2 into 900 divided by 3। ल क्यालकुलेसन गरौँ त। ल फटाफट माथिको पार्ट पहिला सुरु सकाउँ है त। माथि पार्टमा पहिला यता पार्ट नै गरौँ है। 1000 minus 900 that 100 divide by 10, यो आउँछ 10 आयो प्लस 100 110 भयो, माथिको 110 भयो, डिभाइडेड बाई तल कति हुन्छ 1000 प्लस यता 1800 भयो, 2 इन्टु 900 गर्दाखेरि 2800 भयो, बाई 3 आउँछ 93.33 आयो होइन। अब यो भने कति हो त ल 100 110 110 डिभाइडेड बाई एन्सर है। अब यो टाइप गर्न नआउँछ है, सिधै एन्सर गरौँ, आउँछ पोइन्टमा आउँछ। अब यसलाई 100 पर्सेन्टमा देखाउनु पर्छ, सो इन्टु 100 गरिदिउँ, आउँछ कति त 11.7857, लामै आएको छ है। सो आउँछ 11.7, अब यहाँ 78 पछि फेरि 5 छ, सो मैले 79 लेख्थेँ है त। सो ल सो 11.79% छ एप्रोक्सिमेट वाइटिएम। अब के गर्ने त, यो त एप्रोक्सिमेट भ्यालु, एक्चुअल भ्यालु त होइन। यसको लागि के गर्छौँ भन्दाखेरि चाहिँ 11%मा चाहिँ ट्राई गर्छौँ हामी, प्रेजेन्ट भ्यालु निकाल्छौँ 11%मा। त्यस्तै गरी फेरि पनि 12%मा प्रेजेन्ट भ्यालु निकाल्छौँ, यो बोन्डको प्रेजेन्ट भ्यालु आजको डेटमा भ्यालु निकाल्छौँ, त्यसपछि आएर इन्टरपोलेसन गर्छौँ, just like we did in IRR calculation. Let's do it है। Since approximate YTM is 11.79%, so we try to calculate bonds present value at 11% and 12%, then do interpolation to calculate actual YTM. ल गरौँ। ल फर्स्टमा 11%मा ट्राई गरौँ है। ल ट्राई गरौँ फर्स्टमा 11मा, ट्राई एट 11%। अब यहाँ निकाल्ने के हो त, भ्यालुको बोन्डको प्रेजेन्ट भ्यालु निकाल्ने हो। सो यहाँ चाहिँ अब अफकोर्स माथिको फर्मुला जुन एप्लाई गरेको छौँ त्यही नै गर्ने हो, सेम यही नै फर्मुला हो जुन हामीले भिडी लेखेको छौँ, यो पार्ट यही नै फर्मुला गर्ने हो। अघि हामीले यहाँ 12% लेखेको थियौँ केडीको ठाउँमा होइन, अब यहाँ फरक भनेको 11% लेख्थ्यौँ त्यति पार्ट है। अब तर यहाँ भ्यालु अफ बोन्ड चाहिँ भिडी भन्ने सिम्बल गरिँदैन, यहाँ चाहिँ प्रेजेन्ट भ्यालु निकाल्दैछौँ, सो त्यही भएर प्रेजेन्ट भ्यालु लेख्छौँ है। अफकोर्स एउटै पार्ट है, फर्मुला चाहिँ केही पनि फरक छैन, फेरि यो लो रेटमा गर्दैछौँ, सो सेम त्यही नै फर्मुला युज गर्ने हो। अफकोर्स प्रेजेन्ट भ्यालु निकाल्दाखेरि I into के हो त हाम्रो पिभिआइएफए, अब के यहाँ 11% छ, सो 11% लेख्यौँ, अनि यहाँ 10 इयर छ प्लस त्यसपछि आएर एम इन्टु पिभिआइएफ, त्यसपछि आएर 11% 10 इयर निकालौँ त। ल आई भनेको हाम्रो केसमा 100 नै हो, अफकोर्स नो चेन्ज, यो भ्यालु निकाल्नु पर्ने छ, म्याचुरिटीबाट 1000 भयो। ल अब यो 11%मा 10 इयरमा कति छ निकालौँ। ल दुवै भ्यालु हामीलाई चाहियो, यो पिभिआइएफ टेबलमा खोज्नु पऱ्यो, यो पिभिआइएफ टेबलमा खोज्नु पऱ्यो है। हाम्रो पिभिआइएफ र पिभिएफ टेबल, हाम्रो केसमा पिभिआइएफ नै सुरुमा आयो। ल 11% हाम्रो 10 इयरमा कति आयो त 5.98892। ल पिभिआइएफ भ्यालु है, 11% 10 इयरमा 5.8892 छ, सो त्यही लेख्छौँ 5.8892, 5.8892। त्यसपछि आएर पिभिआइएफ चाहिँ कति छ त, पिभिआइएफ टेबल यता माथि जानु पऱ्यो, 11% चाहिँ यहाँ आउनु पऱ्यो। ल सो 11% भेटायो, 10 इयरमा यो छ 0.3522 है, 0.3522। सो यही गरौँ 0.3522, 0.3522। ल क्यालकुलेसन गरौँ कति आउँछ। ल फटाफट मल्टिप्लाई गरौँ त कति आउँछ त, into 5.8892 plus 1000 into 0.3522 आउँछ RS 941.12। ल, यसलाई मैले स्टोर गर्दै स्टोर ए डन होइन। अब अर्को 12%मा ट्राई गर्नु पऱ्यो। ट्राई एट 12%, यो भनेको पिभी हायर रेटमा हुन्छ, सेम त्यही नै हो, फर्मुला त एउटै हो, PV into I into PVIFA 12% comma 10 plus M into PVIF 12% comma 10। अब यसको क्यालकुलेसन गरौँ, यो त 100 भयो, यसमा के गाह्रो छ? छ त छैन है। यो हेरौँ है, यो हामीले भर्खर गरिसक्यौँ, यही पार्ट त हो नि होइन, सेम त हो। हेरौँ त माथि यहाँ हेर, यो र यो के फरक छ? फर्मुला हेर्दा सेमै त हो। माथि जस्ट सिम्बल दिएको भिडी दिएको, यहाँ चाहिँ पिभिएचआर भनेको प्रेजेन्ट भ्यालु निकालेको त हो, प्रेजेन्ट भ्यालु यहाँ चाहिँ हायर रेटमा ट्राई गर्यो भन्ने कुरा भयो। सो त्यही भएर यहाँ सिम्बल अलिकति फरक भयो। सो माथि जे छ त्यही सार्दिउँ, केही एक्स्ट्रा गर्नु पर्दैन, गर्नु चाहिँ पऱ्यो अफकोर्स। सो यहाँ गर्नु पऱ्यो। सो यहाँ सर सार्दिउँ, माथि जे छ त्यही सार्दिउँ है। सो हाम्रो पिभिआइएफए 12%मा माथि कति थियो त्यही सार्दिउँ, 5.6502 प्लस एम त 1000 भयो इन्टु पिभी 0.3220, यो भ्यालु भयो, सिधा आउँछ आरएस 887.02। ल यो चाहिँ भ्यालु स्टोर गरिदिउँ है, 880.2, 887.02लाई चाहिँ 887.02लाई चाहिँ स्टोर गरिदिन्छु। ल स्टोर बी गरिदिउँ, पछि चाहिन्छ है। हामीले अस्ति मैले भनेको थिएँ क्यालकुलेटमा हामी भ्यालु स्टोर गर्दा धेरै नै फाइदा हुन्छ, टाइम मजाले बच्छ है। So learn to store that value so that every time calculation गर्नु परोस्, नजोड टाइप गर्नु नपरोस् कि। ल अब थाहा भयो हामीलाई लोवर रेटमा प्रेजेन्ट भ्यालु कति छ, हायर रेटमा प्रेजेन्ट भ्यालु कसो कति हो त्यो पनि थाहा भयो। अब हामी इन्टरपोलेसन गर्छौँ है, इन्टरपोलेसन सेम एज आइआरमा जस्तो है। ल अब by interpolation, so by interpolation हाम्रो वाइटिएम इक्वल्स टु के हो त हाम्रो भन्दा चाहिँ lower rate plus PV at lower rate minus हाम्रो प्राइस कति छ त, माथि प्राइस जति छ त्यो गर्ने, price divide by PV at lower rate minus PV at higher rate into higher rate minus lower rate है। ल अब भ्यालु हालौँ, लोवर रेट हाम्रो के हो 11% हो, अफकोर्स 11 भयो लोवर रेट। अनि पिभी एट लोवर रेट कति छ 941.12, प्राइस कति हो 900 हो, डिभाइडेड बाई हाम्रो केसमा 941.12 माइनस हायर रेट कति छ, हायर रेटमा भ्यालु यति छ 887.02, अनि एचआर भनेको 12 माइनस 11। ल अब क्यालकुलेसन गरौँ त ल फटाफट। सो मैले यो ए स्टोर गरेको थिएँ होइन, माइनस 900 माथि आउँछ 41.12 आउँछ, डिभाइडेड बाई यो ए माइनस बी। सो मैले यहाँ स्टोर गरेको थिएँ, सो मलाई धेरै क्यालकुलेसन गर्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, ल भयो। अनि प्लस 11 कति आउँछ त 11.76 एक्ज्याक्टली त्यहाँ है। सो 11.76007394 छ, अब हामीलाई यो चाहिएन। ल सो हाम्रो वाइटिएम, एक्चुअल वाइटिएम भनेको 11.76 रहेछ। ल बधाई सबैलाई, सक्यो। अब एउटा लास्ट कन्क्लुजन लेखौँ, त्यसपछि आएर म सबै एन्सर देखाइदिन्छु है त। Therefore, if bond sells at RS 900, then its yield to maturity is 11.76%। ल डन, हाम्रो सक्यो। अब यहाँ चाहिँ थोरै पार्ट चाहिँ अलिकति कन्फ्युजन पार्ट, यहाँ पी प्राइसमा चाहिँ अब कसरी के लेख्छ भन्दा चाहिँ यस्तो पनि सिम्पल दिन्छ है, पिभिटिआर एउटै कुरा हो, केही फरक पर्दैन है। सिम्बलमा अलिकति फरक पर्न सक्छ, यति याद गरौँ है त। ल सो यो भयो हाम्रो 6को सोल्युसन भयो, अलिकति लामो छ, ल 6 मार्क्स हो नि त, यति गरेको 6 मार्क्स भयो। ल बधाई सबैलाई। ल म अब कम्प्लिट सोल्युसन दिन्छु। Before that thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। I think हजुरको यो 15 मिनट चाहिँ धेरै नै फ्रुटफुल भयो होला, धेरै कुरा सिक्नुभयो होला।
यदि स्टिल केही कन्फ्युजन छ भने प्लिज तल कमेन्ट गर्नुहोला र केही फिडब्याक छ भने पनि कमेन्ट गर्नुहोला। र don't forget to like, subscribe my YouTube channel and साथीहरूलाई सेयर गर्न नबिर्सनु है। It will be help for them as well. यसो सहयोग गरिदिनु न, के छ र, उनीहरूलाई पनि सहयोग, मलाई पनि सहयोग। Thank you. ल, here is the complete solution. अब क्वेसन अलिकति सानो देखिएको छ, सोल्युसन ठुलै छ मजाले। Thank you again, bye bye, take have a great day, best luck for exam, you will surely rock on है। बार एक्जाम हुन्छ, I know it. Bond भ्यालुएसनमा त 10मा 10 नै sure, I know it. You are sure as well, होइन? Yes or no? You are sure? Yes. Bye. And keep smiling as well. हाँस्दै रहो, हँसाते रहो। That's it. Bye.